नमस्ते सम्पूर्णलाई, मेरो युट्युब च्यानलमा चाहिँ यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईहरू यति बेला यहाँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यो उत्तर पूर्वी सिग्लेस गाउँघरतिर मकैहरू पिन्न, कोदोहरू पिन्न, चामलबाट चाहिँ पिठो निकाल्न अथवा पिन्न प्रयोग हुने यो परम्परागत औजार, यसलाई हामी जाँतो भनिन्छ। अहिले चाहिँ यो प्रविधिको विकाससँगै यो जाँतोको सट्टा चाहिँ विभिन्न किसिमका मिलहरू बनिएका छन् र ती मिलहरूको कारणले यी जाँतोहरू विस्थापित हुने क्रममा छन् र अबको भोलिका पिँढीहरूले चाहिँ हाम्रो यो जाँँतोको बारेमा चाहिँ नि थोरै जानकारी होस् अथवा थोरै जानकारी दिलाउनको निमित्त मैले चाहिँ यो सानो भिडियो जाँँतोको विषयमा चाहिँ बनाइएको छ। यसलाई चाहिँ अन्तिम समयसम्म चाहिँ तपाईहरु चाहिँ हेरेर साथ दिइदिन म अनुरोध गर्न चाहन्छु र यो जाँँतोको विषयमा चाहिँ म भन्न जाँदैछु। यो एकदमै पौराणिक अनि लोकप्रिय जाँतो हो। यो जुन मैले हातले समातिरहेको छ, यो यसलाई चाहिँ हामीले हातो भन्छौँ। यो जुन मैले समातिरहेको छु नि, यसलाई चाहिँ हातो भन्छौँ। यसलाई चाहिँ हातो यसरी एक हातले समातेर हातो भन्छौँ र यो यसरी चाहिँ यसको दुई फक्लेटा अथवा दुईवटा ढुङ्गाको बीचमा यसरी चाहिँ एउटा रड यसरी ठडाएको छ। यसरी हेर्नुस्, यो रड, यसलाई चाहिँ हामी मानी भन्छौँ, त्यो रडलाई मानी भन्छौँ र यसरी छोइएको छ यो ढुङ्गा, यसलाई मानी। अनि जुन फलामको छिनोले चाहिँ यो ढुङ्गाको दाँतो अथवा दाँतहरू बनाउनु पर्छ। यसरी बनाएपछि मकै पिन्नको लागि चाहिँ धेरै मात्रामा सहज हुन्छ र सजिलो हुन्छ। र यसरी चाहिँ यो हातोमा समातेर चाहिँ यसरी बिस्तारै बिस्तारै घुमाएपछि मकै चाहिँ एकदमै मजाले पिनिन्छ, एकदमै सजिलो हुन्छ। यसरी पिन्न सकिन्छ। हेर्नुस्, यसरी पिनिन सक्छौँ हामी, यसरी पिन्न सक्छौँ। यो चाहिँ एउटा हातले मकै घानो लगाउने र अर्को हातले चाहिँ ढुङ्गाको जाँतो घुमाइराख्नु पर्ने हुन्छ। यो आफैमा एक धेरै गाह्रो र धेरै परिश्रम मेहनत गर्नुपर्ने हुन्छ। यसरी चाहिँ घुमाइराखेपछि यो मकैलाई चाहिँ पिठोमा परिणत गर्ने काम यो जाँतोले गर्दछ। यो चाहिँ अहिले सिग्लेस गाउँघरतिर एकदमै लोप भइसकेको अवस्था छ। यो चाहिँ अब भावी सन्ततिले पनि यसको विषयमा चाहिँ जानिराखुन् र पहिलाका जुन हाम्रा बाउबाजेको पालामा चाहिँ यो थियो भन्ने, यस्तो थियो भन्ने एउटा सानो जानकारी होस् भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको छु। यहाँहरूलाई राम्रो लागेमा चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद भन्न चाहन्छु।